नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। जर्मनीमा आइतबार सम्पन्न चुनाव जितेपछि कन्जर्भेटिभ पार्टीका नेता फ्रेडरिक मर्जले युरोपेली देशहरूलाई अमेरिकासँग सचेत रहन चेतावनी दिएका छन्। साथै अब युरोप अमेरिकाबाट अलग हुनुपर्नेमा पनि जोड दिएका छन्। यस्तै युक्रेनलाई थप बलका साथ सँगै उभिने प्रतिबद्धता जनाएका छन्। जर्मनीमा निर्वाचन जित्दै कन्जर्भेटिभ सीडीयू पार्टी संसदमा सबैभन्दा ठूलो दल बनेको छ। यससँगै उसका नेता फ्रेडरिक मर्ज नयाँ चान्सलर बन्ने तयारीमा छन्। उनले अमेरिका युरोपको भविष्यका लागि धेरै परिवर्तन भइसकेको बताउँदै अब युरोप यसबाट अलग हुनुपर्ने बताएका हुन्। उनले आइतबारको चुनावमा अमेरिकी अधिकारीहरूले हस्तक्षेप गरेको आरोप लगाउँदै आलोचना पनि गरेका छन्। चुनाव ट्रम्प प्रशासन र इलोन मस्कले अति दक्षिणपन्थी पार्टी एएफडीलाई समर्थन गरेका थिए। यस्तै रुस युक्रेन युद्धको 3 वर्ष पूरा भएको अवसरमा पनि फ्रेडरिक मर्जले प्रतिक्रिया दिए। उनले भनेका छन्, युरोपमा 3 वर्षको युद्धका क्रममा हामीले विनाश र युद्ध अपराधका भयानक दृश्य देखेका छौँ। अब हामीले युक्रेनलाई पहिले भन्दा बढी बल दिन आवश्यक छ। शान्तिका लागि आक्रमणमा परेको देश शान्ति वार्ताको हिस्सा हुन जरुरी छ। आइतबार भएको मतदानमा कन्जर्भेटिभ पार्टीले 28.52% मत ल्याई कुल 630 सिटमध्ये 208 सिट जितेको छ। क्रिस्चियन डेमोक्रेट्स सीडीयू सबैभन्दा ठूलो दल बने पनि उक्त दलले अपेक्षा गरिएको अर्थात् 30% भन्दा कम मत पाएको हो। यससँगै नयाँ सरकार बनाउन होमवर्क सुरु भएको छ। मर्जले यो निर्वाचनबाट कम्तीमा दुईवटा दलहरू बीचको गठबन्धनबाट सरकार बन्न सक्ने स्पष्ट जनादेश दिन मतदाताहरूलाई आह्वान गरेका थिए। त्यसैले आफूले देशले सामना गरिरहेका समस्या समाधान गर्न सक्षम बनाउने पनि उनको चुनावी बाचा थियो। मर्जको पार्टीले एएफडीसँग गठबन्धन नगर्ने बताउँदै आएको छ। मर्जले गठबन्धन गर्ने सम्भावना देखिएको सोसल डेमोक्रेटले सबैभन्दा खराब नतिजा बेहोरेको छ। उक्त दलले 16.4% मात्रै मत पाएको छ। सरकारबाट बाहिरिन लागेका चान्सलर ओलाफ स्कोल्जले निर्वाचन परिणामले पार्टीको नराम्रो हार देखाएको बताउँदै गठबन्धन सरकार बनाउने वार्तामा आफू सहभागी नहुने बताए। यसअघि सीडीयूको कमजोर प्रदर्शनका कारण दुईवटा दलको मात्रै गठबन्धन सरकार बन्नेमा आशंका गरिएको थियो। जर्मनीमा 4 वर्षसम्म तीनवटा पार्टीको गठबन्धनले सरकार चलाएको थियो। मर्जको दलका लागि अर्को भरपर्दो साझेदार ग्रिन्स हो, तर उक्त दलका प्रमुखलाई मर्जले मतदान अघि नै हिट पम्पका प्रतिनिधि भनेर खिल्ली उडाएका थिए। 1955को नोभेम्बर 11मा जर्मनीको ब्रिलोन सहरमा जन्मिएका मर्ज पारिवारिक पृष्ठभूमि कानूनका रहेका छन्। कानूनको पढाइ गरेका मर्जले 1981मा चार्लोट मर्जसँग विवाह गरेका थिए। चार्लोट पेसाले न्यायाधीश हुन्। मर्ज 1989मा युरोपेली संसदमा निर्वाचित भएका थिए। 1994मा जर्मन सांसद बुन्डेस्ट्यागको चुनाव जिते। 2000मा सीडीयू पार्टीको संसदीय दलका नेता बने, तर 2002मा एन्जेला मर्केललाई पद हस्तान्तरण गर्नु पर्यो। 2005मा सीडीयू र एसपीडीले गठबन्धन सरकार बनाएपछि उनी राजनीतिमा सीमान्तकृत भए। त्यसपछि 2009मा सक्रिय राजनीति छोडेर कानून र वित्तमा करियर बनाए। 2018मा मर्ज पुनः राजनीतिमा फर्के। एन्जेला मर्केलले अवकाशको घोषणा गरेपछि उनी राजनीतिमा फर्के, तर सीडीयूको अध्यक्षको चुनाव हारे। 2020मा फेरि पार्टी अध्यक्षमा लडे, तर यसपटक पार्टीले आर्मिन लास्चेटलाई रोज्यो। 2021मा तेस्रो पटक चुनाव लडे र संसदमा फर्के, तर पार्टीले चुनाव हार्यो। 2022मा फ्रेडरिक मर्ज सीडीयूको राष्ट्रिय अध्यक्ष बने। फ्रेडरिक मर्जले अवैध आप्रवासीहरूमाथि कठोर अडान राख्छन्। उनी जर्मनीको अर्थतन्त्रलाई बलियो बनाउनमा जोड दिइरहेका छन्, तर अब उनको सबैभन्दा ठूलो चुनौती जर्मनीमा सत्ता सम्हाल्न गठबन्धन सरकार गठन गर्नु हुनेछ। उनको फिर्तीसँगै दोस्रो विश्वयुद्धपछि पहिलो पटक जर्मनीमा अतिवादी दक्षिणपन्थी पार्टी सत्तामा आउँदैछ। हाल 69 वर्षका मर्ज यसअघि कहिल्यै पनि मन्त्री भएका थिएनन्, तर उनले युरोपमा बलियो नेतृत्व दिने बाचा गरेका छन्। आफ्नो सैन्य बजेट कटौती गर्नुपर्ने आन्तरिक दबावका बीच उनले युक्रेनलाई सहयोग बढाउने बाचा पनि गरेका छन्। जर्मनी युक्रेनमा दोस्रो धेरै सैन्य सहयोग गर्ने देश हो। यो देशको अबको नेतृत्वले रुस विरुद्धको लडाईँमा पश्चिमा शक्तिहरूको विभाजनसँगै युक्रेनी राष्ट्रपतिलाई निरङ्कुश भएको आरोप लगाएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सामना गर्नुपर्नेछ। यसअघि अमेरिकी उपराष्ट्रपति जेडी भान्स र अर्बपति इलन मस्कले एफडीकी नेतृत्वलाई खुलेर समर्थन गरेपछि त्यसले कैयौं जर्मनहरूलाई चकित तुल्याएको थियो। यद्यपि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मर्जको जितलाई स्वागत गरेका छन्। युरोपेली देशहरूले पनि मर्जको जितलाई स्वागत गरेका छन्। युकेका प्रधानमन्त्री सर कियर स्टार्मरले दुवै देशको सुरक्षा बनाउन मर्जसँग सहकार्य हुने पनि अपेक्षा गरेका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले पनि विश्व र आफ्नो महादेशले सामना गरिरहेको चुनौतीहरू विरुद्ध एक हुन आह्वान गरेका छन्। यसबारे आफ्ना धारणा पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला।
नमस्कार।